हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको 9.8 एक्सर्साइज सुरु गर्दैछौँ। यसमा चाहिँ हाम्रो एलसिएम छ। योभन्दा अगाडि चाहिँ हामीले एचसिएफ सल्भ गरेका छौँ। एलसिएममा चाहिँ हाम्रो के छ भने एलसिएम लोएस्ट कमन मल्टिपल भन्छौँ हामी यसमा of the A and A square भनेको छ। ए र ए स्क्वायरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पहिला सुरु कमन तान्छौँ अनि त्यसपछि रिमाइन्डर पनि गर्छौँ। जस्तै यसमा के छ भन्दाखेरि हामीसँग ए बाँकी रह्यो, ए र एमा ए स्क्वायर ए कमन आयो, अनि त्यसपछि यसमा ए आइसक्यो, ए स्क्वायरमा ए आयो भने चाहिँ अब के बाँकी रह्यो ए, भनेपछि ए र एमा ए स्क्वायर भयो। तर बी स्क्वायर र बी क्युबमा हाम्रो बी क्युब भनेपछि हामीले लोएस्ट कमन मल्टिपल भनेपछि यसको सबभन्दा ठुलो खाले चाहिँ लिन्छौँ हामीले भनौँ न, होइन। एक्स क्युब र एक्स फोरमा एक्स क्युब एक्स फोर, टू र फोरमा फोर लियौँ, एक्स स्क्वायर र एक्स क्युबमा एक्स क्युब, ए र एमा ए नै भइहाल्यो, एक्स क्युब र एक्स फाइभमा एक्स फाइभ, एक्स स्क्वायर र एक्समा एक्स स्क्वायर, why र वाइ स्क्वायरमा वाइ स्क्वायर, एक्स क्युब र एक्स स्क्वायरमा एक्स क्युब, वाइ स्क्वायर र वाइ क्युबमा वाइ क्युब। भनेपछि ए वाइ र बी एक्स वाइ क्युबमा हाम्रो ए छैन भनेपछि पहिला ए लियौँ, बी पनि लियौँ, अनि एक्स र एक्स क्युबमा एक्स क्युब भयो, ए एक्स छैन यहाँ, एक्स क्युब अनि वाइ क्युब भइहाल्यो। भनेपछि LCM of the A plus one A minus one र त्योपछि ए माइनस वानको एलसिएम के हुन्छ भन्दाखेरि ए माइनस वान र ए माइनस वानमा ए माइनस वान अनि ए प्लस वानको ए प्लस वान। त्योपछि x minus two x plus थ्रीमा चाहिँ x minus two x plus three, x minus two x minus थ्रीमा चाहिँ हाम्रो यो प्लस यो माइनस र माइनसमा एउटा आयो, त्योपछि रिमाइन्डर दुइटै x plus three x minus three। पहिला कमन लिने अनि कमन लिइसकेपछि त्यसको बाँकी भएको रिमाइन्डर पनि लिन्छौँ है त हामी। जस्तै A x plus y x minus y, B x minus y भनेपछि x minus y x minus वाइमा x minus y आयो, अनि यहाँ के बाँकी रह्यो भन्दाखेरि ए बाँकी रह्यो, एक्स प्लस why बाँकी रह्यो अनि बीको बी बाँकी रह्यो। हामीले यसरी सल्भ गर्छौँ। क्वेसन नम्बर थ्रीमा हामीसँग थ्रीमा के छ भन्दाखेरि थ्रीको एमा एएक्स वाइ स्क्वायर र फोर वाइ स्क्वायर why छ। फर्स्ट एक्सप्रेसन हाम्रो टु एक्स वाइ स्क्वायर अनि सेकेन्ड चाहिँ हाम्रो फोर एक्स वाइ स्क्वायर छ भने चाहिँ two into x into y into y into भयो। भनेपछि फोर भनेको टू टू जा फोर अनि एक्स स्क्वायर भनेको एक्स एक्स अनि वाइको वाइ। पहिला सुरु कमन तान्ने, जस्तै यो टू र यो टूमा यो टू आयो है, अनि यो एक्स र यो एक्समा एक्स आयो, त्योपछि यो वाइ र यो वाइमा हाम्रो के आयो भने वाइ आयो। अब पहिला सुरु कमन तान्ने अनि त्यो चाहिँ रिमाइन्डर पनि लिने क्या, जस्तै यसमा वाइ बाँकी रह्यो वाइ यहाँ आयो, यसमा टू बाँकी रह्यो टू आयो, त्यसपछि एक्स बाँकी रह्यो एक्स आयो। अनि चाहिँ यसलाई हामीले लिँदाखेरि कति भयो टू टू जा फोर, एक्स र एक्स एक्स स्क्वायर, why र वाइ वाइ स्क्वायर भयो। त्यसै गरी यसमा पनि two into A into A B into B, जस्तै यसलाई हामीले यसरी नगरिकन पहिला कमन तानेर लिँदा पनि भयो है। जस्तै टू र थ्रीमा केही नि कमन आएन भने चाहिँ पहिला कमन लिने, जस्तै ए ए कमन आयो, त्योपछि यो ए र यो एमा ए कमन आयो, भनेपछि यो बी र बीमा बी कमन आयो, त्योपछि यो बी र यो बीमा बी कमन आयो, पहिला त कमन आयो भनेपछि एचसिएफ आयो। अब त्योपछि रिमाइन्डर लिने, रिमाइन्डर भनेको यसमा यो टू बाँकी रह्यो, यसमा यो थ्री बाँकी रह्यो, यसमा अनि ए बाँकी रह्यो र यसमा बी बाँकी रह्यो। अब बल्ल टू थ्री जा सिक्स अनि A A A A cube B B B B cube बाँकी रह्यो हाम्रो। पहिला एलसिएम लिने, ए एचसिएफ लिने, पहिला दुइटै पनि भएको कमन लिने अनि त्यो पछि रिमाइन्डर रिमेनिङ फ्याक्टर पनि लिन पाइन्छ है त। एलसिएममा चाहिँ हामी रिमाइन्डर फ्याक्टर पनि लिन्छौँ। त्यसै गरी four x square y cube भनेको टू टू जा फोर, वाइ स्क्वायर भनेको वाइ स्क्वायर वाइ क्युब भयो। हामीले अब एकैचोटि कमन तान्दा पनि भइहाल्यो। जस्तै सिक्स टू थ्री जा six x cube y square भयो। जस्तै हाम्रो यो टू र टूमा के कमन आयो टू आयो है। त्यसपछि वाइ स्क्वायर र वाइ क्युबमा हाम्रो के आयो भने वाइ स्क्वायर कमन आयो। जस्तै मैले यहाँनिर गरेँ, यसमा डाइरेक्ट लिएको छौँ हामीले टू इन्टु अनि एक्स स्क्वायर कमन आयो, इन्टु वाइ क्युब र वाइ स्क्वायरमा वाइ स्क्वायर कमन आयो, इन्टु अब यसमा के बाँकी रह्यो भन्दा यो टू बाँकी रह्यो, यहाँ वाइ स्क्वायरमा वाइ एक्स स्क्वायर गयो, वाइ क्युबमा वाइ स्क्वायर गयो भने चाहिँ वाइ बाँकी रह्यो, इन्टु अर्को अब के बाँकी रह्यो त्योपछि हो टू आइसक्यो थ्री बाँकी रह्यो, इन्टु वाइ एक्स क्युबमा एक्स स्क्वायर मात्रै गयो एक्स बाँकी छ, अनि वाइ स्क्वायरमा वाइ स्क्वायर गयो भने चाहिँ टू टू जा फोर, फोर थ्री जा टुवेल्भ, अनि एक्स स्क्वायर र एक्समा एक्स क्युब र वाइ स्क्वायर र वाइमा वाइ क्युब। हामीले डाइरेक्ट चाहिँ के गर्नु भने जुन चाहिँ ठुलो छ भेरिएबल त्यो डाइरेक्ट लिन पाइन्छ भनेर हामीले डाइरेक्ट लिँदा पनि भइहाल्यो है त यसमा। भनेपछि टू एक्स फोर टू अनि चारवटा एक्स भइहाल्यो, थ्री एक्स स्क्वायर भनेपछि थ्री दुईवटा एक्स स्क्वायर, सिक्स अनि एक्स अनि वाइ चारवटा। अब तिनवटा छ भने चाहिँ के गर्ने भन्दाखेरि पहिला तिनटैबाट कमन तान्ने। जस्तै तिनटैबाट कमन तान्ने, यहाँ टू छ, यहाँ छ, यहाँ छैन, भनेपछि पहिला तिनटैबाट कमन तानौँ है। हामीले लिँदाखेरि चाहिँ हामीले पहिला बुझ्दाखेरि चाहिँ जस्तै तिनटैबाट यो एक्स, यो एक्स, यो एक्स, एक्स कमन आयो, यसमा एक्स छ, यसमा छ, यसमा छैन भने चाहिँ नलिकौँ, यसमा वाइ छैन, वाइ छैन, अब भने चाहिँ तिनटैबाट कमन सकियो क्या, तिनटाबाट कमन एउटा मात्रै रहेछ। अब तिनटाबाट कमन छैन, दुईटाबाट पनि लिन पाइन्छ तिनटाको टर्ममा है। जस्तै यहाँ 2 छ र यहाँ 2 छ भने चाहिँ 2 कमन आयो। एचसिएफमा चाहिँ तिनवटा मात्रै लिने सकियो, तर एलसिएममा चाहिँ पहिला तिनटाबाट कमन लिने, त्यसपछि दुईवटा छ भने दुईवटाबाट पनि लिन पाइन्छ। जस्तै यो 3 र यो 3मा 3 कमन आयो हैन, जस्तै यो एक्स र यो एक्समा एक्स कमन आयो, यहाँ एक्स छ यहाँ छैन, यहाँ पनि छैन, यो एक्स छ यहाँ पनि छैन, यहाँ वाइ छ यहाँ छैन। हो तिनटैबाट पहिला तिनटाबाट कमन एक्स मात्रै आयो, अब दुईटाबाट 2 एक्स र 3 आयो भने चाहिँ अब के बाँकी रह्यो भन्दा रिमाइन्डर, रिमाइनिङ भनेपछि रिमेनिङ हाम्रो के के भयो, यो एक्स र एक्स, एक्स इन्टु एक्स, त्यसपछि यहाँनिर यो गइसक्यो y into y into y भनेपछि वाइ चारवटा भयो, why four direct लेखेँ मैले, भनेपछि 2 3 जा 6, 1 2 3 4, एक्सको पावर 4 र वाइको पावर 4। यसरी चाहिँ हाम्रो डाइरेक्ट एन्सर आउन सक्छ। जस्तै त्यसै गरी ईमा हाम्रो फर्स्ट एक्सप्रेसन के छ भन्दाखेरि 6 x 5 y cube छ, 2 3 जा 6 x 5 y cube, अनि 8 भने 2 into 2 y x cube y 5 भइहाल्यो, 12 भने 2 2 जा 4, 4 3 जा 12 एक्स र वाइ। अब यसमा कमन जस्तै हाम्रो तिनटैबाट कमन भनेको 2 2 2 2 आयो, जस्तै अनि अब तिनटैबाट जस्तै अर्को दुईटाबाट कमन रहेछ भने लिने 2 2 2 आयो, अनि यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 3 आयो, अनि रिमाइन्डर नम्बर भनेको यो 2 बाँकी रह्यो। अब यसमा एक्स 5 एक्स क्युब र एक्समा highest x 5 y cube y 5 र वाइमा why 5 भनेपछि हाम्रो 2 2 जा 4, 4 3 जा 12, 12 2 जा 24 नम्बरको भइहाल्यो। अनि त्यसपछि एक्स 5 why 5 भइहाल्यो। होइन यो बुझिएन भने नि अघि नै मैले गरे जस्तै पहिला तिनटाबाट कमन, त्यसपछि दुईटाबाट कमन, अनि त्यसपछि रिमेनिङ फ्याक्टर लिँदा पनि भइहाल्यो। त्यसै गरी हामीसँग एफ नम्बरको छ। एफ नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि 14 छ, 7 2 जा x y z cube, 21 7 3 जा x square y cube z, अनि 28 भने 2 into 7 into 2 into 2 x cube y z square भनेपछि 7 7 7मा 7 आयो, 2 र 2मा 2 आयो, अनि हामीसँग 3 छ यहाँ छैन भने चाहिँ अब यो 3 पनि आउने भयो हाम्रो, अनि यो 2 पनि आउने भयो। यसमा एक्स क्युब why square र एक्समा एक्स क्युब आयो, why why cube र वाइमा why cube ए why cube आयो, जेड क्युब जेड र जेड स्क्वायर जेड क्युब आयो, अनि नम्बर मल्टिप्लाई गर्दा 84, 7 2 जा 14, 3 2 जा 6, 6 2 जा 12, 12 7 जा 84, x cube y cube z cube भइहाल्यो। त्यसरी हामी क्वेसन नम्बर 4 नेक्स्ट पार्टमा गर्छौँ।